नमस्कार। मैले फेरि पनि केही कुराहरू यहाँहरू समक्ष राख्न बाध्य भएँ। म यसरी सितिमिति आफ्ना कुराहरू अथवा चाहिँ मिडियामा त्यति छिटो म आउन चाहिँ त्यति मन पर्दैन। र पनि केही कुराहरू यस्ता समाजमा केही कुराहरू यस्ता हुन्छन् जसले मान्छेलाई चाहिँ बाध्य बनाउँछ कि तँ गएर केही बोल। हुनसक्छ म बोलेर केही फरक पर्ला या नपर्ला, तर कमसेकम म बोलेँ भने मेरो एउटा मनको चाहिँ जो चाहिँ म भित्र भएको एउटा चाहिँ जो आक्रोश छ त्यो चाहिँ शान्त हुन्छ पक्कै पनि। त्यसको लागि भए पनि म यहाँहरू समक्ष केही बोल्न चाहन्छु। पक्कै पनि समाज हो, समाजमा भएका घटनाहरू सबैले चाहिँ अहिलेको नयाँ जमानामा फेसबुक मार्फत फेसबुक चलाउनेहरूले सबैले देख्नुहुन्छ। त्यहाँ राम्रा नराम्रा सबै कुराहरू आउँछन्, सबैले हेर्नुहुन्छ, त्यसमा प्रत्युत्तर दिनुहुन्छ। अहिले भर्खरै केही समय यता फेसबुकमा एउटा चाहिँ पागलले, मैले त सिधै पागल भन्छु, पागलले केही मान्छेको भिड गराएर विभिन्न कारण प्रलोभनले मान्छे भिड बनाएर, प्रलोभन कस्तो भन्दा म चाहिँ तपाईँलाई रोग निको गराइदिन्छु, त्यो पनि एउटा प्रलोभन हो। अहिलेको युगमा कुनै औषधि बिना सिधै रोग निको बनाइदिन्छु भन्नु सिधै मूर्खता हो। त्यसै सन्दर्भमा एकजना पागलले हाम्रो नेपालमा केही व्यक्तिहरूको माझमा गएर म तपाईँलाई रोग निको गराइदिन्छु भनेर चाहिँ विभिन्न चाहिँ वाहियात कुराहरू चाहिँ त्यहाँ गरेर केही वृद्ध महिलाहरू, अनपढ महिलाहरूलाई चाहिँ कसैको पेट दुखेको सन्चो गराएको, कसैलाई चाहिँ पाइल्सको पनि सन्चो गराएको चाहिँ त्यहाँ देखाइरहेको छ। पाइल्स अथवा पेट दुखेको कसैको भगवान्लाई पुकारेर यदि सन्चो हुन्थ्यो भने यस दुनियाँमा यत्र हस्पिटल किन बन्थे? तर यी मूर्खहरूले त्यो गरिरहेका छन् जो हाम्रा नेपालका सिधा सादा जनताहरूलाई चाहिँ झुक्क्याइरहेका छन्। यो तमासा हेर्नेहरूको भिड ठुलो छ हाम्रो नेपालमा। यो तमासा चाहिँ सबैले हेरिरहेका छन्, तर कोही बोल्न सक्दैनन्। ठुला ठुला बुद्धिजीवीहरू, ठुला ठुला धर्मभीरुहरू यो तमासा हेरिरहेका छन्, बुझिरहेका छन्, तर पनि तिनको मुखबाट एक शब्द बाहिर निस्किन्न। हामी जस्तालाई दुःख लाग्छ, हामी जस्तालाई पीडा हुन्छ, हामी जस्तालाई चाहिँ यो देशको माटो, यो देशको धर्म, यो देशको संस्कृति कतै विचलित नहोस् भन्ने हामीलाई लाग्छ। हो, हामीले त्यति धार्मिक आध्यात्मिक ज्ञान हामीसँग छैन, र पनि म जन्मेको माटोमा, म हुर्केको संस्कृति, म मेरो परिवेशलाई कसैले दूषित नगरोस् भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि म लड्नुपर्छ भन्ने मलाई लाग्छ। म जे जति सक्छु मेरो ठाउँबाट म लड्न तयार छु, लडिरहेको छु। नेपाल यस्तो एउटा यस्तो भूमि हो जो शान्ति भूमि हो, देवभूमि हो, तीर्थभूमि हो, बुद्ध भूमि हो। नेपालका मौलिक धर्म भनेका हिन्दू, बुद्ध, किराँत, बोन्पो, यी नेपालका मौलिक धर्म हुन्। यिनलाई मासेर, यिनी धर्मको तितरबितर बनाएर पश्चिमा साम्राज्यहरूले आफ्नो सत्ता कायम गर्न खोजिरहेका छन्, तर पनि हाम्रा नेपालका बुद्धिजीवी भनाउँदाहरूको आँखा अझै पनि खुलेको छैन। म आह्वान गर्छु त्यस्ता बुद्धिजीवीहरूको चाहिँ मुख पनि खुलोस्, दिमाग खुलोस् र बोल्नुहोस्, बाहिर निस्केर केही बोल्नुहोस्, केही भन्नुहोस्। यो के भइरहेको छ? नेपाल सरकारले यस विषयमा केही गर्नेवाला छैन, जनताले नै गर्नुपर्नेछ। यो हेर्नुहोस् भिडियो, कसरी चाहिँ एउटा पाइल्स निको गराइरहेका छन्। निको भयो भनेर चाहिँ भन्नेले पनि लजाइ लजाइ हेर्नुहोस् त, त्यो निको भएर होइन, त्यहाँ अरू शब्द भन्न नमिलेर त्यत्तिकै मुस्कुराउँदै एउटा बहिनी चाहिँ निस्किन् त्यहाँबाट। आमाले चाहिँ अब निको होला होला, उहाँलाई थाहै छैन। यहाँ हेर्नुहोस् त भिडियो, यहाँ हेर्नुहोस् भिडियो।
दुखिरहेछ, येशूको नाउँमा यो दुखाइ हट हट, येशूको नाउँमा। रेखा थालाबा शान्दा हटिजा, यो भित्र दुखाइहरू सब येशूको नाउँमा हटिजा। रेखा लाबा शान्दा लाबा शान्दा लाबा खराबा शान्दा। पाइल्स दुखेको दुखिरहेछ अहिले, हटिजा यीशुको नाउँमा, यीशुको नाउँमा हटिजा, यीशुको नाउँमा। शाखा राबा शाखा लाबा खराबा शाखा लाबा शान्दा। चेक गर्नुहोस् है, एकछिन चेक गर्नुहोस्, हट्दैछ कि हट्दैछ विचार गर्नुहोस् है। सर हट्नुपर्छ, मैले जे भन्छु। रिखा तालाबा शाखा लाबा शान्दा शाखा राबा शान्दा लाबा हट्दैछ, कसो भयो? यसो आँखा हेर्नुहोस्, आँखा खोल्नु बन्द गर्नु परेन, चेक गर्नुहोस् एकछिन। के भयो के भयो?
निको भयो।
निको भयो अरे, ताली किन नबजाएको त नि? ए चेक गर्नु है, चेक गर्नु, पक्का हो, चेक गर्नु यसो कसरी दुख्छ बढी। निको भयो हो, हामी ताली मजाले बजाउन। उहाँको पाइल निको भयो, तपाईँको के हुँदैछ? निको हुँदैछ? ए निस्किँदैछ र। गयो। तपाईँ जाँदैछ, जाँदा अरू कोही छ त्यस्तो? मैले
त्यस्तै गरेर त्यही व्यक्तिले त्यही स्थानमा के भनिरहेको छ भने यो महामारी अहिले चाहिँ जो फैलिएको विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना भाइरस चीनमा चाहिँ हटिजाओस्, चीनमा त्यो भाइरस मरिजाओस्, अनि चाहिँ त्यसबाट पीडित भएका जति सबै खुसी हुन्, सुखी हुन् भन्ने किसिमका कुराहरू गरेर त्यहाँका चाहिँ जति पनि जम्मा भएका चाहिँ जनमानस छन् तिनलाई एउटा उत्साहित बनाएर त्यो एउटा धर्म परिवर्तन गर्ने एउटा खेल हो त्यो। त्यसलाई चाहिँ धर्म परिवर्तन गर्ने एउटा बाटो हो त्यो। त्यो धर्म परिवर्तन गरेकालाई प्रलोभनमा भन्ने कि नभन्ने, कोही पैसा दिएर, हातको हात पैसा दिएर अथवा कुनै जिन्सी सामान दिएर धर्म परिवर्तन गराउनेलाई मात्रै धर्म परिवर्तन भन्ने? धर्म परिवर्तन गराउने, धर्म परिवर्तनका प्रलोभनका बाटाहरू धेरै छन्। त्यसमध्येको सोझा साझा अशिक्षित जनतालाई जो रोगी छन्, जो भोगी छन्, जसलाई राम्रो चाहिँ लाउनु खानु व्यवस्थित छैन, त्यस्तालाई एउटा चाहिँ एकैछिनको केही झलक देखाएर तिनीहरूको चाहिँ तिनीहरूलाई भ्रममा पारेर चाहिँ धर्म परिवर्तन हुँदैछ। देशमा देशको मौलिक धर्म नासिँदैछ, देशको हिन्दू र बुद्ध किराँत धर्म बीच लडाइँदैछ, जात जातिमा लडाइँदैछ। हो, हाम्रो हिन्दू धर्ममा अथवा चाहिँ सबै धर्ममा केही न केही नराम्रा पक्ष छन्। त्यो नराम्रो पक्ष चाहिँ त्यही भित्रकै धर्मावलम्बीहरूले चाहिँ आपसमा बसेर चाहिँ सल्टाउनुपर्छ, मिलाउनुपर्छ। जातीय विभेद छ, त्यो मिलाउनुपर्छ, त्यो चाहिँ त्यो ठिक छ भन्ने होइन। तर त्यसैको आडमा पाश्चात्यहरूले हाम्रै नेपालीलाई प्रयोग गरेर त्यसमा पनि बाहुनहरूलाई प्रयोग गरेको छ। बाहुनलाई प्रयोग गरेपछि धर्म परिवर्तन गर्न अझै सजिलो छ भन्ने उनीहरूलाई थाहा छ। कसरी त भन्दा एउटा बाहुनलाई पास्टर बनाएर गाउँमा पठायो भने दलित बस्तीमा अथवा अन्य कुनै बस्तीमा म ब्राह्मण भएर त त्यो धर्म त्यागेँ भने तिमीहरू त दलित हौ अथवा तिमीहरू त अन्य कुनै हौ, तिमीहरूले किन त्याग्दैनौ भनेर चाहिँ त्यसरी चाहिँ एउटा भावनात्मक रूपबाट चाहिँ उनीहरूलाई परिवर्तन गराउन सजिलो हुन्छ भन्ने ठानेर बाहुनलाई बढी प्रयोग गरेको छ। त्यस्ता बाहुनमा केही बाहुनहरू फसेका छन्, फसाइएका छन्, लोभिएका छन्। त्यस्ता बाहुनहरू, त्यो बाहुनहरूलाई प्रयोग गर्नुको कारण के भन्दा बाहुनलाई पास्टर बनाइयो भने बाहुनले सबैभन्दा छिटो सबैभन्दा धेरै धर्म परिवर्तन गराउन सक्छ भन्ने तरिका हो यो। तिनी बाहुन पास्टरहरूका चाहिँ घर महलहरू चाहिँ तिनी गरिबले देखेका छैनन्। हिजो खाना नपाएका बाहुनहरू आज चाहिँ महलमा गाडी लिएर हिँडेका छन्। त्यो ती गरिबहरूलाई थाहा छैन। यहाँ हेर्नुहोस्, भिडियो हेर्नुहोस्, यो कसरी चाहिँ भनिराखेको छ त्यसले, यो भाइरस मरिजाओस्, यो भाइरस चाहिँ सत्यानाश भइजाओस्, चिनका मान्छेहरू मरिजाउन्, चिनका मान्छेहरू बाँचिजाउन् भनेर कसरी भनेको छ।
हेर्नुहोस् यो भिडियो।
ओ कोरोना त मरिजा, तेरो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाउँमा। चाइनाका दाजुभाइहरू बाँच्नेछन्। परमेश्वरको कृपा चाइनामाथि छ। अनि संसारमा जति पनि पीडित छन् निको भइजाऊ यीशुको नाममा। यीशुको नाममा डराउनेहरू नडराऊ। रेखा बा स्यान्दा राला बारा बा स्यान्दा। हामी येशूको नाममा कोरोना भाइरसलाई रद्द गर्छौँ। येशूको नाममा अरू भाइरसहरूलाई रद्द गर्छौँ। ए त मरिजा येशूको नाममा। ए कोरोना मरिजा येशूको नाममा। रबाला खाराबा स्यान्दे रेबेले खाराबा बाबा स्यान्दा राला बारा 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 बा शाखाराला बारा बाला खाराबाला बारा बारा बा ओ रे बाला।
यस्तै तपाईँले देख्नुभयो यो भिडियोमा के के भइरहेको छ। तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँ चेतनशील हो भने तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। नेपालका हिन्दू र बुद्धिस्ट किराँतीहरूले सोच्नुपर्छ, बेलैमा सोच्नुपर्छ। अहिले भर्खरैको स्थिति भन्ने हो भने हिन्दू र बुद्ध किराँतलाई तीव्र रूपमा धर्म परिवर्तन गराइरहेको छ। बौद्धिस्ट र किराँत त अझै धेरै भन्नुपर्छ। हामी नेपाली हो, हाम्रो नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको लागि हामी लड्नुपर्छ। त्यसको लागि चाहे जुनसुकै मूल्य चुक्ता गर्न किन नपरोस्, तर यसको लागि एउटा दुईटा व्यक्ति मात्रै लडेर हुँदैन। यदि नेपाली हुँ भन्छ भने, नेपाली माटोमा हुर्केको हुँ भन्छ भने, कसैले नेपाली माटो, नेपाली संस्कृति संस्कारको चाहिँ सम्मान गर्छ भने त्यो व्यक्ति चाहिँ अब उठ्नुपर्ने बेला भएको छ। अब बुझ्नुहोस्, यही तालले चाहिँ जाने हो भने कुनै दिन हाम्रो नेपाल पश्चिमा साम्राज्यले राज गर्नेछ। त्यति बेला हाम्रा दसैँ, तिहार, लोसार, माघी यी सबै छुट्टी कटेर सिर्फ क्रिसमसको मात्रै छुट्टी हुने दिन आउनेछ। धेरै समय लाग्दैन, धेरै समय लाग्दैन। तिनीहरू चाहिँ पैसावाला छन्, तिनीहरू चाहिँ पैसाले जे पनि गर्न सक्छन्। तर जे पनि गर्न सक्छन् भन्दैमा हामीलाई, हाम्रो देशको, हाम्रो धर्म र संस्कृतिलाई मास्नको लागि चाहिँ तिनीहरूले हामीलाई नै प्रयोग गरेर जे गरिरहेका छन् त्यो गर्न दिनु हुँदैन। म अनुरोध गर्दछु नेपालमा भएका सम्पूर्ण बुद्धिजीवीहरूलाई, राजनीतिज्ञहरूलाई, समाजसेवीहरूलाई अनुरोध गर्दछु, यो बाटोमा हेर्नुहोस्, यो पाटो हेर्नुहोस्। म नेपाल हिन्दू जागरण नेपाल अभियान इजरायलको एउटा सदस्य हुँ। विगत लामो समयदेखि नेपालमा धर्म परिवर्तन भइरहेको छ, यसको लागि लड्नुपर्छ भनेर चाहिँ बोलिरहेको छु। हाम्रो संस्था बोलिरहेको छ, लडिरहेको छ, गरिरहेको छ। त्यसको बदलामा चाहिँ हामीलाई साथ दिनु बाहेक भन्दा हजारौँ अरू संस्थाहरू खोलेर चाहिँ संस्थाका अध्यक्ष सदस्य भएर बस्न रुचाए मान्छेले, तर एउटा संस्थालाई बलियो बनाउँछु भनेर चाहिँ, बलियो बनाऊ भनेर चाहिँ सङ्गठित हुन कोही चाहेन। एउटा बलियो सङ्गठन छैन हाम्रो, हामीसँग चाहिँ त्यो किसिमको आर्थिक छैन। किन छैन त भन्दा हामीसँग हिन्दू धर्मभित्र भएका ठुला बुद्धिजीवी, धन सम्पत्तिवाला, भद्र भलाद्मीहरू चाहिँ तिनी बोल्दैनन्, तिनलाई आवश्यकता छैन, तिनलाई पैसा भए पुग्छ। तर हामी जस्तालाई हाम्रो धर्म र संस्कृति, हाम्रो माटो हामी जस्तालाई चाहिन्छ। बचाउने पनि हामी जस्ताले हो। जुनसुकै युद्धमा पनि लड्ने गरिब हो, चाहे त्यो राजनीतिक युद्ध होस्, चाहे सांस्कृतिक युद्ध होस्, चाहे जुनसुकै युद्ध होस्। धनीहरू लडेर चाहिँ कुनै सत्ता परिवर्तन भएको अहिलेसम्म इतिहास छैन। गरिबले नै सत्ता परिवर्तन गर्छ। लड्न गरिब नै पर्छ, लड्न हामी जस्तै युवाहरू पर्छ भन्दै म एउटा हिन्दू जागरण नेपाल अभियान इजरायलको एउटा सदस्यको हिसाबले यहाँ तपाईँहरूसँग केही कुराहरू गरेँ। यी भिडियोहरू देख्नुभयो तपाईँहरूले, यो तमासा देख्नुभयो। यस्ता यस्ता तमासा अझै धेरै कति छन्, हामीले नदेखेका अझै कति छन्, कति छन्, हामीले देख्न बाँकी कति छन्, कति छन्, अझै धेरै ठुल्ठुला घटना छन् यहाँ। जाग्नुहोस्, अझै पनि समय छ, जाग्नुहोस्। नमस्ते।